फाइनली आज चाहिँ हामीले पुरानो टु पिसवाला कम्बर्टलाई चेन्ज गरेर आज वान पिस सिङ्गलवाला HD कम्बर्ट राखेको छौँ धरान 16मा। तपाईँहरूलाई पनि प्लम्बिङ सम्बन्धी कुनै कामहरू गर्नु परेको छ अथवा पुरानो पुरानो कम्बर्टहरू छ, तपाईँले नयाँ चेन्ज गर्ने खोजिराख्नु भएको छ भने पक्कै यो भिडियो हेरेर तपाईँले कन्ट्याक्ट गर्नुहोला। र मेन चाहिँ हामीले कम्बर्टहरू जोड्दाखेरि सामानहरू बजारमा उपलब्ध हुने खालको सामानहरू चाहियो र हाम्रो एकदम राम्रोसँग भ्याकुम हुनु पर्यो र भोलि समस्या पर्दा, जामहरू पर्दाखेरि त्यसलाई खोलेर फेरि बनाउन सक्ने खालको बनाउनु पर्यो। म चाहिँ प्राय कम्बर्ट जोड्दाखेरि एकदम पछिको लागि हेरेर गर्ने हो, किनभने हरेक ठाउँहरूमा साइज पनि फरक फरक हुन्छन्। कति पुरानो ठाउँहरूमा धेरै वालमा नजिक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले 8 इन्चे कम्बर्ट राखेका छौँ। र प्राय नयाँ घरहरू अथवा नयाँ बिल्डिङहरू जति पनि कन्स्ट्रक्सन लाइनमा बनिँदैछ, प्लम्बिङको काम गरिँदैछ, त्यसमा चाहिँ हाम्रो 12 इन्चे कम्बर्ट लगाइन्छ। र जहिले पनि 3-4 इन्च ग्याप राखेरै म कम्बर्ट जोड्छु जहिले पनि, किनभने भोलि समस्या आइसक्दाखेरि त्यो कम्बर्ट निकाल्नु पर्यो अथवा निकालेर फेरि त्यसलाई जामहरू खोल्नु पर्यो अथवा केही समस्या छ भने त्यो खोल्नु मिल्दैन, जसले गर्दा समस्या हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले ग्याप राख्नै आवश्यक छ र कति इन्चको कम्बर्ट लाग्ने अथवा कुन साइडमा कति स्पेस छ भनेर चाहिँ तपाईँले प्लम्बरले विचार गर्नुपर्छ। र आज चाहिँ मैले यसरी फिट गरिसकेको छु। तपाईँहरूलाई पनि यो भिडियो मन परेमा तपाईँहरूको घरमा पनि धेरै धेरै पुरानो भइरहेछ अथवा सिटवाला जुन पुरानो सिटवाला टोइलेट पेन छ भने यस्तो कम्बर्ट जोड्ने मन छ, नयाँ मोडलको एचडीवाला जोड्ने मन छ भने पक्कै हामीले सम्झिनु होला। र म चाहिँ व्हाइट सिमेन्टले नै जाम गर्छु भने कतिजनाले सिलिकन लगाएको अथवा सिमेन्टले पनि जाम गरेको देख्छु र कतिजनाले चाहिँ पछाडिबाट नट पनि लगाइदिनुहुन्छ। नट नलगाइदिनु होला प्लिज सबैजना प्लम्बरहरूले। नट लगाइयो भने चाहिँ पछि खोलेर रिपेयरिङ गर्नु, सर्भिसिङ, केही समस्या जामसाम भयो अथवा बच्चाहरूले केही छिराइदियो अथवा निकाल्नु पर्यो भने त त्यसमा उपाय हुँदैन। त्यही भएर तपाईँले जहिले पनि नट नलाइकन सिलिकन अथवा तपाईँले व्हाइट सिमेन्ट लगाउनु होला। म चाहिँ व्हाइट सिमेन्ट लगाउँदा एकदम भरपर्दो र विश्वासिलो लाग्छ। मेरो काम आज यति नै छ। तपाईँहरूलाई पनि यस्तै कुनै समस्या छ कम्बर्ट सम्बन्धी।